धनगढी उपमहानगरपालिका वडा नम्बर 13 राजपुरमा निर्माण भइरहेको प्रादेशिक आयुर्वेदिक अस्पताल परिसरमा पुग्दा त्यहाँ निर्माण कार्य चलिरहेको छ। संघीय सरकारको बजेटमा निर्माण भइरहेको आयुर्वेद अस्पताल भवन यस अघि नै निर्माण सम्पन्न भइसके पनि रङ रोगन र फिनिसिङको काम चलिरहेको हो। भवन निर्माणका लागि 2074 पुसमा ठेक्का पाएको एमकेजेबी कन्स्ट्रक्सन कम्पनीले पहिलो 30 महिनाभित्र काम नसकेपछि 8 महिना समय थप गरेका कारण अहिले पनि काम जारी रहेको हो। कोरोना महामारी लगायतका कारणले काममा ढिलाइ भएको बताउँदै एमकेजेबी कन्स्ट्रक्सन कम्पनीका प्रतिनिधि चन्द्र शाह।
कोरोना प्लस त्यो चाहिँ के अरे वनको रुखहरू छ नि त, भर्खर हिजो अस्ति ताजा लगाएको छ, साइट क्लियर नभएपछि सामानहरू बाहिरबाट ल्याउनु पर्ने आउँदैन होइन, त्यही भएर हो ढिलो भएको।
संघीय सरकारको 16 करोड 36 लाखको लागत रहेको प्रादेशिक आयुर्वेदिक अस्पतालको भौतिक संरचनाको काम झण्डै 90% सकिएको दावी गरिएको छ। चालु आर्थिक वर्षको अन्त्यसम्ममा निर्माण सम्पन्न गरी सम्बन्धित निकायलाई हस्तान्तरण गरिने सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ धनगढीका प्रमुख झङ्क थापा बताउँछन्।
सम्पूर्ण स्ट्रक्चरको काम चाहिँ हाम्रो सम्पन्न भइसकेको अवस्था छ होइन। अहिले फिनिसिङको कार्य त्यहाँ जारी रहेको अवस्था 50 देखि 90% सम्म हाम्रो काम सम्पन्न भइसकेको अवस्था छ। अब तुरुन्तै हामी यो आर्थिक वर्षमा नै निर्माण सम्पन्न गरेर हामी हस्तान्तरण गर्ने तयारीमा छौँ।
प्रादेशिक आयुर्वेद अस्पताल र सेती आयुर्वेदिक औषधालयलाई गाभेर सेवा विस्तार गर्ने गरी आवश्यक प्राविधिक तयारी भने पूरा भइसकेको बताइएको छ। अस्पताल सञ्चालन गर्न प्रदेशको मन्त्री परिषदले 37 जनाको अस्थायी दरबन्दी पनि स्वीकृत गरिसकेको छ। त्यस्तै अस्पतालका लागि आवश्यक पर्ने 50 शैया पनि खरिद गरिसकिएको छ। संरचना निर्माण भएसँगै अस्पतालको सेवा सुरु हुने बताउँदै सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्की।
दरबन्दी स्वीकृति भइसक्यो। त्यो भवन निर्माणमै ढिलाइ हो। अहिलेसम्म हामी सेवा सुरु गरिसक्थ्यौँ, भवन निर्माण पूर्ण नभइसकेका हुनाले त्यो छ। त्यहाँको लागि हामीले बेड पनि खरिद गरिसकेका, 50वटा बेड।
संघीय सरकारको बजेटमा निर्माण भइरहेको प्रादेशिक आयुर्वेदिक अस्पताल मार्फत विशेषज्ञ सेवा सुरु भए सुदूरपश्चिम प्रदेशका नागरिकले आयुर्वेद चिकित्सा पद्धतिबाट समेत उपचार सेवा पाउनेछन्। दिनेश खबरका लागि सरेन जैरू, धनगढी।